होइन? त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि हामी प्लेनभित्र बस्यौँ, मलाई प्लेन चढ्नु डर लाग्छ, सपोज प्लेनभित्र बस्यौँ भने बसेर उडिसकेपछि त हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा विश्वास, पाइलटको प्लेनको जे चलिरहेको छ विश्वास गर्न सक्छौँ। त्यो बेलामा टेन्सन लिएर हामी के गर्न सक्छौँ? You can't do anything, होइन? त्यसैले मलाई कस्तो लाग्छ भने तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई किन लस छ भने भोलि समस्याको समाधान भइसकेपछि तपाईँमा एउटा हेल्थ प्रब्लम आयो भने के गर्नुहुन्छ? त्यो टेन्सन हुँदा मान्छेले सुसाइडको एउटा वान अफ the कारण पनि त टेन्सन वहन गर्न नसकेको हो नि त। अनि आत्महत्या गर्नुभयो भने त्यो टेन्सन त कहाँ जान्छ? त्यहीँको त्यहीँ हुन्छ। त्यसैले मलाई कस्तो लाग्छ भने हामीले हाम्रो माइन्डलाई डिटक्स गर्ने हो, रिफ्रेस गर्ने हो भने 24 घन्टामा हामीले के के आफ्नो जीवनशैलीलाई चाहिँ एउटा स्ट्रक्चर रुटिन बनाउनुपर्छ। जस्तो मलाई भन्नुहुन्छ भने 24 घन्टाले 3 डिभाइड गर्ने, 8 घन्टा आफ्नो काममा लगाव राखौँ, बिचमा ब्रेक लिएर 7 देखि 8 घन्टा चाहिँ bed time, good night sleep भन्छु म, त्यसमा राखौँ, टाइम राखौँ। त्यो बेलामा सोसियल मिडिया अरू टेस्ट सबै छोडिदिउँ। बाँकी 8 घन्टामा 1 घन्टा फिजिकल एक्टिभिटीमा राखौँ। त्यसपछि अझ 1-2 घन्टा फ्यामिली टाइममा राखौँ, साथीभाइसँग राखौँ। कति टाइम प्रशस्त हुन्छ।